We all have our own stories, our particular journeys, living the day in a busy schedule and practically living years of life every day. In this mundane life, all of us are oblivious to our past, our roots, as we are always preoccupied with our present and future. But in this constant rush, how often do we stand still and ponder about the years that shaped this life? Whenever we think of history, we visualize it in mere black and white, but to observe it in colors would be an outstanding experience. This has been made possible by one of those rare men who was once a common man like us. Hari Prasad Sharma, one of the many unsung heroes of Nepal, has been a part of history and is a living history himself. He has been painting since his childhood, later focusing on the Nepali heritage in the last 25 years. His works are like mirror that not only reflect the past, but also offer a royal road to the bygone era which we all have forgotten. It would not be fair on our part to not acknowledge his endless efforts. This is the tale of an incredible individual, his journey weaved from these contemporary times to the eventful past and the unfathomable future, a story that is worth telling.
Radha देवी मेरो श्रीमती 52 सालमा बितेपछि मैले उनको उसमा सम्झनामा यो चित्रहरू सबै बनाएँ। यो बनाएपछि अनि मैले एउटा यो कोठा थपेर अब यसमा चाहिँ म धार्मिक चित्रहरू बनाउँछु र शान्ति, आत्मशान्ति, अरूलाई पनि आत्मशान्ति, आफूलाई पनि हेर्नासाथ आध्यात्मिक जगतै शान्ति भनेर मैले राधाको नामबाट राधा कुटी भनेर यो सबै चित्रहरू मैले वर्षदेखि लगाएर बनाएको। सजिएका छन् सबै चित्र मेरा भित्ता वरिपरि, कोठा एकान्तमा छन् मेरा, चित्र कोर्छु त्यहीँ बसी। चित्र बनाउँदै गर्दा शब्द फुट्छ त्यसै घडी, चित्रलाई दिई विश्राम शब्दतिरै रमाउँछु। कति सफल भएँ भन्ने आफूलाई विचार गर्दछु। प्रकृति नै कलाकार, त्यो कलाकारबाट हामीले साबट लिएर आफ्नो सृजना गर्ने। त्यो बेलाका कलाकारहरूले बनाएको त्यो मूर्तिहरू, ऊ नभएको भए मैले के बनाउँथेँ? ऊ त्यो बेलामा मन्दिर नबनाएको भए मैले के बनाउँथेँ? कला भएन भने कलाकार पनि रहँदैन। कला छ र त कलाकार रहन्छ जस्तो पनि हो नि त। कलाकारै भने कला छैन भने त जीवनै छैन। मान्छे कसरी बाँच्ने? निरस हुन्थ्यो होला सायद जीवन। जीवन निरस हुन्थ्यो होला। कलाकार नभएदेखि, साहित्यकार, सङ्गीतकार नभएको भए जीवन बोर हुन्थ्यो। मलाई अब कहिलेकाहीँ पेन्टिङ भएन भनेदेखि मलाई जीवन मलाई बिताउनै गाह्रो हुन्छ। र त्यो भित्र पसेपछि म बाहिरी संसारबाट छैन, बाहिरी संसारमा। अनि त्यसो भएर त मलाई भन्छ, "हजुरले ध्यान सिक्नै पर्दैन दाइ," भन्छ सबैले। किन भन्दाखेरि तपाईँको ध्यान यसमा छ भन्छ। पर्वते भएर, बाहुन भएर किन नेवारहरूलाई रिच कल्चर भन्नु, नेवारहरूको भन्छ। यो भन्नुमा के भनेदेखि नेवार छैन भनेदेखि नेपाल छैन पनि भन्छु म। किनभने कल्चर जोगाएको छ, हामी पर्वतेले कल्चर जोगाएको छैन भन्छु म। कल्चर छ तर जोगाउने छैन, मग्न मस्तीमा एकदम त्यो माने आफ्नो कल्चरलाई जोगाउनेप्रति सोचै छैन हाम्रो यहाँ। अलिकति अध्ययन, गहिरो अध्ययन गर्ने, सबजना गएर जो जात्रा मात्रामा यसो आफ्नो त्यो छैन। यो अब दुईजना भए पनि तपाईँहरूको नेवारहरू बाजा बजाएर हिँड्छ। अब हाम्रो बाजा बजाएर हिँड्नु भयो भने लाज लाग्छ। त्यस कारण नेवारी कल्चरलाई रिच कल्चर भनेर मैले यही कल्चरमा आफू हुर्किएँ पनि, यही कल्चरमा जन्मिएँ, सबै देखेँ। अनि देख्दाखेरि म प्रभावित भएँ, ओहो, यो कल्चर त एकदम राम्रो। यो कल्चर चाहिँ नेपाल भन्नुकै नेवारको, यो नेवार भन्नु नै हाम्रो। म चाहिँ भाग्यवश चाहिँ नेवार टोलको पनि कल्चरकै बिचमा जस्तै परेँ कि। लगन टोलमा जात्रा मात्र सत्यतीबाट आउने, भैरव जात्रा भन्यो त्यहीँ पुगेको छ, इन्द्र जात्रा भन्यो त्यहीँ पुगेको छ। अनि कस कसले के के गरे, मेरो ध्यान चाहिँ के के ल्याउँछ सामान, कसो गर्छ, जात्रा हेर्नुभन्दा पनि त्यो सामान, मान्छेको ड्रेस कस्तो छ, त्यसलाई नै मैले क्याच गरेँ कि। र मान्छेहरू भन्छ, तपाईँको पेन्टिङमा नेवारहरूले थाहा नपाएको कुराहरू चाहिँ राखेको छ भन्छ।
Art binds us all in one communion through the unspoken language. We're not alone in these experiences of joy, sadness, or fear, as art holds us together. It reveals not only the evolution of a society from ancient to modern era, but focuses on the forgotten details about people's lifestyles and beliefs. What's extraordinary about this ordinary-looking man is that he did not remain indifferent to all the events of his time. The people, the festivals, the bloodshed, and the celebration he witnessed during his lifetime. Instead, he decided to bring it to life.
नेपालमै जन्मौँ, यहीँ नै हुर्कौँ, यहीँ नै बिलाऔँ, होइन? कला र काव्यको रचना गर्दै सीमा हराऔँ। यतिको मैले महत्त्वपूर्ण पेन्टिङहरू मैले बनाएको छु, इतिहास, धर्म, संस्कृतिको, सबैको इतिहासको, खास गरेर अब कल्चरको। अब मलाई लाग्छ अब यो देशको लागि धरोहर हो, तर अब समय, अब यो एउटा इतिहासको कालखण्डको यस्तो किसिमले गर्ने मान्छे अब अहिले दुर्लभ। यति धैर्यता साथ यति अध्ययन गरेर मैले आफूले गर्ने काम त मैले गरेँ, तर पनि राष्ट्रले यसलाई एउटा सङ्ग्रहालय बनाएर अब एकचोटि केशव थापितले पनि म यसको सङ्ग्रहालय बनाउँछु, सबै गर्छु भनेर उहाँले भन्नुभएको थियो। तर उहाँले भनेर पनि अब त्यो व्यवहारले गर्न गाह्रो। तर पनि मलाई के लाग्छ भने मेरा छोराहरूले, पछिका मेरो पुस्ताहरूले, नातिहरूले यो पेन्टिङहरूलाई बिचबिचमा यस्तो प्रदर्शनीमा कलाकार भेष शर्माको पेन्टिङ भनेर चाहिँ भन्यो भने मान्छे, दर्शकहरू फेरि मान्छे आउँछन्। अब मेरो काम त गरिरहने हो, निरन्तर लागिपर्ने हो।
एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ चिज चाहिँ के हो भने बुवा चाहिँ त्यो तपाईँको अहिलेको हाम्रो त्यो पास्ट हेरिटेजको चाहिँ उहाँ चाहिँ विटनेस हो।
आर्टिस्टहरू त तपाईँको अघिल्लो जेनेरेसनका जति आर्टिस्टहरू छन्, केही आर्टिस्टहरूले जस्तो चन्द्रमान मास्केले केही चाहिँ नेपाली सोसाइटी कल्चरका केही पेन्टिङहरू बनाउनु भयो, तर अधिकांश चित्रहरू चाहिँ के गर्यो भने राजा महाराजाका पोर्ट्रेटहरू यताउतिमा मात्रै बन्यो क्या है। हाम्रो हेरिटेजलाई तपाईँको चाहिँ के भने रिफ्लेक्ट गर्ने किसिमले त्यो ऊ भएन। यदि अहिले बुवाको समयमा यति बेला गरिएन भने अब कोही पनि मान्छे छैन, किनभने अहिलेको जेनेरेसनले त्यो कुरो देखेकै छैन, उसले चाहिँ तपाईँको बनाउने सम्भावनै भएन। पुरानो पास्ट जेनेरेसनका मान्छेहरूले उनीहरूले बनाएनन्, उनीहरूको त त्यो चाहिँ त्यो बितिहाल्यो त्यो समय। त्यो हुनाले बुवा चाहिँ यस्तो टाइमलाइनको बिचमा चाहिँ उहाँ चाहिँ तपाईँको पिरियड मोडर्न पिरियडमा पनि हुनुहुन्छ, तर उहाँले चाहिँ सबै अब्जर्भ गर्नु, किनभने सोसाइटीको कल्चरल तपाईँको हेरिटेजका कुराले होइन, आर्किटेक्चर यी सबै कुराको चेन्ज आएको लास्ट 50 इयर्समा चाहिँ मेजर चेन्ज आयो। 300 वर्ष 400 वर्षसम्म लगभग एउटै ढाँचामा थियो, तर तपाईँको मोडर्नाइजेसन सुरु भएपछि होइन 2007 साल आएपछि तपाईँको के हो भने सबै चिजहरू चाहिँ के भने गएको 50 वर्षपछि मात्रै चेन्ज सुरु भएको। त्यो हुनाले बुवा अहिले चाहिँ तपाईँको 77 वर्षको हुनुभयो। त्यो बुवा चाहिँ त्यो गएको 25-26 वर्षको त्यो पुरानो संसार चाहिँ बुवाले देख्न पाउनु भएको छ। हाम्रो बिचको इन्टरेक्सन पनि असाध्यै लाइभली छ, लाइभली पनि छ, हाम्रो त्यो फ्यामिली पनि लाइभली भएको छ। र बुवालाई पनि कस्तो हुन्छ भने ओहो यो मैले चित्र बनाएपछि यो बडा एकदम म पनि अब बिहान म खुसी हुन्छु, म अब दिउँसो अफिस जान्छु गर्छु, अनि 3-4 बजीतिर आएपछि अनि सरासर माथि आउँछु, बुवा आज कति गयो त, अँ यो बाउ यो हेर त यस्तो यस्तो भयो कस्तो भयो हेर त भनेर भन्नुहुन्छ बुवाले। अनि त्यसपछि अँ बुवा ल यो राम्रो भयो, यतापट्टि यो अलिकति यसो गर्ने हो क्या अँ भन्नुहुन्छ बुवाले पनि त्यो कुरो इमिडिएटली रियलाइज गर्नुहुन्छ, ल ठिक छ भोलि बनाउँछु म यसलाई उ गर्छ। अनि त्यो प्रत्येक दिन एक दिन दुई दिन गर्दा गर्दै 3-4 महिनाको बिचमा त कस्तो राम्रो सुन्दर पेन्टिङ तयार हुन्छ। त्यसैमा हामी चाहिँ एकदम सेटिस्फाइड छौँ, बुवा पनि सेटिस्फाइड हुन्छ। बुवा कुन सेन्समा सेटिस्फाइड हुन्छ भने ओहो मैले बनाएको चित्रमा छोरो कस्तो खुसी हुन्छ भनेर बुवालाई पनि त्यो पेन्टिङ हरेक दिन नयाँ पेन्टिङ गर्न आएर हेर्छ, त्यसले हरेक बेलुका आउँछ हेर्छ, यहाँ आएर सरासर आउँछ पेन्टिङ हेर्छ, के भयो के भन्ने मैले खोइ आज केही काम गरेन भन्ने कि भन्ने बुवालाई पनि त्यो एउटा फिलिङ चाहिँ आउँछ। त्यो फिलिङले चाहिँ के हुन्छ भने बुवालाई पनि यसो अल्छी लागे पनि होइन अलिकति थोरै पनि गरौँ, अब ऊ चाहिँ उसले मन गर्छ भन्ने जस्तो।
Hari Prasad Sharma dedicated his life selflessly in creating these soulful paintings. It might look simple to fill up a canvas with colorful images, which takes days and months. But to continue such devotion, one also needs perpetual support and encouraging words. And luckily, Sharma has received it all from his family, especially his son. In his creation, besides portraying the facts and progression, he also shed light on trivial issues as his paintings transport us to different places and times, allowing us to view our culture in diverse perspective. Through the course of time, it is inevitable for our practices, beliefs, and culture to transform accordingly. Eventually, nothing will remain eternal. However, the people, the places, the moments, and the essence in Sharma's paintings will definitely remain immortal through his artworks.
अनि हस्तस्य भूषणम दान, मेरो अर्थ नै के छ भने हातको के अरे घडी लाउने र सुनको सिक्री औँठी लाउने होइन। हातको शोभा भनेको दान हो, सेवा हो, परोपकार हो। कलाकारले पैसा कमाउने होइन। मेरो विचारमा पैसा चाहिन्छ, तर त्यो पैसा दाल भात खानलाई त्यो पैसाले अरू समाजको लागि पनि केही हुनु पर्यो। समाजको लागि रोएर बसिरहेको छ भने मैले हाँसेर बस्ने ठिक, मलाई त धिक्कार मैले भन्नुपर्छ। समाजको हितको लागि नै मैले काम गर्नुपर्छ। बहुजन हिताय बहुजन सुखाय भनेर भगवान् बुद्धले पनि यता हाम्रो हिन्दू धर्मले पनि दान गर, सेवा गर भने हुनाले म कलाकार भए पनि पैसा मेरो हातमा एक पैसा रहँदैन। अनि यो पैसा आउँछ, एक हातबाट आउँछ, अर्को हात, यो पैसा त यो हातको मैलो हो। कलाकारले त ल्याएर यही पेन्टिङ, यही चित्र अमर कृति दुनियाँलाई दिने त्यही पेन्टिङ मेरो सिर्जना यो हो। पैसाले के गर्छ, मलाई अहङ्कार आउँछ, पैसाले मैले घर बनाउला, गाडी किनौला, त्यसले मलाई अहङ्कार आउँछ अनि मेरो कला सिर्जना हुँदैन।
त्यो मलाई I don't like, मलाई इच्छा छैन। मेरो चाहिँ के भने सिम्पल लाइफ। हरिबोधनीमा जन्मेको म, हरिबोधनी एकादशी। अनि हरिबोधनीमा जन्मेको हुनाले आमा बुवाले हरिको प्रसाद गर्न हरिप्रसाद भएको।